गाते जेबा छामेकाते रूपताजी सैलुङ लाला मेलारी हो गाते जेबा छामेकाते रूपताजी सैलुङ लाला मेलारी छार छार गइलो क्वान्दासी यारी म मोबाइल थोदासी तिनील दिनरी रूप ताजी ह्याङ झलमाया लाभा सेमताजी तिनील दिनरी रूप ताजी ह्याङ झलमाया लाभा सेमताजी। कतिपयले अब क्लास लिनुभयो होला हैन, कतिपयले लिएन होला। जहाँसम्म मलाई लाग्छ अहिलेको समयमा त प्राय बुझेरै आयो जस्तो लाग्छ। राम्रो एउटा कन्टेन्ट आयो भने राम्रो फिल्मको लागि चाहिँ एउटा इतिहास बोक्ने एउटा चलचित्र चाहिँ गर्ने नै छु भन्ने चाहिँ अझै हामी सल्लाह चाहिँ भइरहेछ डाइरेक्टरहरूसँग हैन। कहिले यता प्रोग्राम मिलाउनु पर्ने, कहिले उता मिलाउनु पर्ने,
कहिले घर चलाउनु पर्ने।
अनि टाइम चाहिँ मिलाउन अलिक गाह्रै हुँदो जस्तो लाग्यो मलाई।
सिकेर साधना गरेर आएको राम्रो कि साधना नगरेको ठिक छ? ए आफ्नो नेचुरल जे छ त्यही गर्ने हो।
होइन यो हजुर सर, धेरै धन्यवाद। अब एकदमै साधना गरेर आएको त धेरै राम्रो कुरो हो होइन, आफ्नैको लागि जति आफूले साधना गर्यो उति नै राम्रो जस्तो लाग्छ मलाई पनि। होइन त्यो आफ्नो हो होइन होला आफ्नो उसमा, तर किनभने सुन्ने त दर्शक श्रोताहरू उहाँहरूले नै हो होइन। उहाँ जति क्याटेगोरी माथि पुऱ्याउने र तल ल्याउने भनेको दर्शक श्रोताकै हातमा हुने हो। तपस्या भने जस्तो पनि थोरै धेर थोर आफूले त्यो पनि लिनु पर्यो होइन। एउटा चिजलाई चाहिँ अलिकति एउटा ध्यान पनि गर्नु पर्यो होइन। आफ्नो बाटोमा हिँड्ने हो होइन। कोही कसैले उ गर्दैमा आफू चाहिँ एउटा विलिन हुनु भएन। आफ्नो क्षेत्रमा आफूले चाहिँ सङ्घर्ष गरिराख्नुपर्छ जस्तो लाग्छ। चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा। हो चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा। तातो पानी खासाको बजारमा, सेरबिनी कान्छीलाई देख्दामा मन पर्यो च्याङ्बाको नजरमा, मन पर्यो च्याङ्बाको नजरमा, मन पर्यो च्याङ्बाको नजरमा, मन पर्यो च्याङ्बाको नजरमा। झिलिमिली तातो पानी बजारमा, मैच्याङको हेराइ झन राम्रो। झिलिमिली तातो पानी बजारमा, मैच्याङको हेराइ झन राम्रो। मोहनी मन्त्र लगायो मलाई, मैच्याङनी नाना झन राम्री। मोहनी मन्त्र लगायो मलाई, मैच्याङनी नाना झन राम्री। चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा। तातो पानी खासाको बजारमा, सेरपिनी कान्छीलाई देख्दामा मन पर्यो च्याङ्बाको नजरमा, मन पर्यो च्याङ्बाको नजरमा। अलिकति आफ्नो राम्रो ट्यालेन्ट होइन, एउटा कला पनि चाहिन्छ जस्तो लाग्छ मलाई। अहिलेको गीत सङ्गीत पहिला पहिलाको भन्दा धेरै परिमार्जन गरेर अलि फ्युजन गरेर ल्याएको छ जस्तो लाग्छ मलाई होइन।
त्यो फ्युजनले मौलिकतामा असर पुर्याउँछ कि पुर्याउँदैन?
फ्युजनले मौलिकता त आउँदैन, आउन त भए पनि अहिलेको एउटा जेनेरेसनको लागि चाहिँ अलि फ्युजन गरेर ल्याएको जस्तो छ पक्कै पनि। तर मलाई पनि मनपर्ने भनेको त मौलिकतै हो आफ्नो।
किन फ्युजन गीत चाहिँ गाइराख्नु भएको छ त त्यसो भए तपाईँले?
यो चाहिँ अहिलेको दर्शक श्रोताहरूको अलिकति उहाँहरूको एउटा सुन्ने स्वादको लागि उहाँहरूले एउटा विभिन्न देश विदेशको गीतहरू सुन्नुहुन्छ, त्यही भएर हामीले पनि थोरै मोडर्नमा गरेको छौँ। सेलै भनेर चिनाउन चाहन्छु। भ्युज बढ्यो भने लोकप्रियता भयो होइन, अलिकति धेरै ठाउँमा पुग्यो जस्तो लाग्छ मलाई चाहिँ सबैजनाले सुनेर। मैले चाहिँ अहिलेसम्म सेलोमा राम्रै छ, मैले टिपिकल सेलोहरू नै गरिरहेको छु होइन।
यो चिसो चिसोमा अलिकति उ गरेको, तर भए पनि यसमा नि मेरो सिएलोमै राखेको छ। एउटा गायक बन्नको लागि एउटा मेहनती पनि गर्नु पर्यो होइन, अनि अलिकति आफूले एउटा तपस्या भने जस्तो पनि थोरै धेर थोर आफूले त्यो पनि लिनु पर्यो होइन। एउटा चिजलाई चाहिँ अलिकति एउटा ध्यान पनि गर्नु पर्यो होइन। अलिकति यो आफ्नै गीत हजुर होइन, आफ्नो गीतलाई त एउटा आफूले पनि पहिला त महसुस गर्नु पर्यो नि होइन।
ध्यान र तपस्याले मात्र गायक बन्न पुग्छ?
एउटा आफैले पनि यसलाई यति गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन, त्यो आफ्नो हो होइन होला आफ्नो उसमा, तर किनभने सुन्ने त दर्शक श्रोताहरू उहाँहरूले नै हो होइन। उहाँ जति क्याटेगोरी माथि पुऱ्याउने र तल ल्याउने भनेको दर्शक श्रोताकै हातमा हुने हो। आफ्नो बाटोमा हिँड्ने हो होइन। कोही कसैले उ गर्दैमा आफू चाहिँ एउटा विलिन हुनु भएन, आफ्नो क्षेत्रमा आफूले चाहिँ सङ्घर्ष गरिराख्नुपर्छ जस्तो लाग्छ। होइन, म चाहिँ आफूले आफूलाई छान्नु पर्दाखेरि चाहिँ म सबै छान्छु, किनभने अब गीत गाउँदाखेरि त यो औँला त पुरै चल्छ नि हाम्रो होइन। जति लज लिनु पर्यो एउटा हातबाट नि लिने चाहिँ चलन रहेछ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। हामीले जति स्वरहरू उ गर्दाखेरि चाहिँ यो हात पनि प्राय चलाइरहेको छ। कहिले यता प्रोग्राम मिलाउनु पर्ने, कहिले उता मिलाउनु पर्ने,
कहिले घर चलाउनु पर्ने।
अनि टाइम चाहिँ मिलाउन अलिक गाह्रै हुँदो जस्तो लाग्यो मलाई।
सिकेर साधना गरेर आएको राम्रो कि साधना नगरेको ठिक छ? ए आफ्नो नेचुरल जे छ त्यही गर्ने हो।
होइन यो हजुर सर, धेरै धन्यवाद। अब एकदमै साधना गरेर आएको त धेरै राम्रो कुरो हो होइन, आफ्नैको लागि जति आफूले साधना गर्यो उति नै राम्रो जस्तो लाग्छ मलाई पनि। राम्रो एउटा कन्टेन्ट आयो भने राम्रो फिल्मको लागि चाहिँ एउटा इतिहास बोक्ने एउटा चलचित्र चाहिँ गर्ने नै छु भन्ने चाहिँ अझै हामी सल्लाह चाहिँ भइरहेछ डाइरेक्टरहरूसँग होइन। कलाकार गर्नलाई
हिरै बन्नको लागि भनौँ न, नायक नै बन्नको लागि।
लाग्छ होला, अब आफ्नो कन्टेन्टमा पर्ने हो होइन, कस्तो तरिकाले जाने आफूले कुनै एउटा फाइटमै जाने हुन्छ होइन। कतिपयले अब क्लास लिनुभयो होला होइन, कतिपयले लिएन होला। जहाँसम्म मलाई लाग्छ अहिलेको समयमा त प्राय बुझेरै आयो जस्तो लाग्छ। कथालाई बगाउनु पर्ने होइन, हाम्रो इन्डस्ट्रीमा तामाङमा त्यही हो कि जोसँग अलिक खर्च छ पैसा गर्न सक्छ उहाँले गर्नुहुन्छ होइन। एउटा आफ्नो तामाङ जातिको एउटा इतिहास बनाउने रच्न लागेको त राम्रै हो होइन। अब आफै त्यो गर्दाखेरि चाहिँ अलिकति सबै आफै नै भए जस्तो लाग्छ होइन। सकेसम्म यसलाई चाहिँ कस्तो भने अब सबै आर्टिस्टहरू राखेर अलिकति यसमा हाम्रो अग्रज कलाकारहरू हुन्छ नि उहाँहरूलाई राखेर होइन, त्यसलाई चाहिँ पार्ट पार्ट गरेर छुट्याएर राख्यो भने त संयोजनमा आएपछि त राम्रो भयो होइन। जो कोर्डिनेसनमा गयो नि त हो, त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। गाते जेबा छामे काते रूप ताजी सैलुङ लाला मेलारी हो, गाते जेबा छामे काते रूप ताजी सैलुङ लाला मेलारी छार छार गइलो क्वान्दासी यारी म मोबाइल थोदासी तिनील दिनरी रूप ताजी ह्याङ झलमाया लाभा सेमताजी तिनील दिनरी रूप ताजी ह्याङ झलमाया लाभा सेमताजी। सम्पूर्ण दर्शक श्रोताहरूमा प्रविन्स मोक्तानलाई हजुरहरूको माया साथ सपोर्टले यहाँसम्म आइपुगेको छ। अझै पनि तपाईँहरूको साथ सपोर्ट माया रहिरहोस् र प्रविन्स मोक्तानलाई फलो गरिदिनु होला। PRAVINS प्रविन्स मोक्तान युट्युब च्यानलमा, टिकटकमा, फेसबुकमा सबैमा एउटै नाम छ। हजुरहरू सबैजना माया गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।